ढोका लाउने, एकछिन ढोका लाउने। हुमायु म्युजियमको भित्र आइसक्यो। हामीले खाना खाएर पनि गाडीमा बसेर पनि फेरि हाम्रो डेस्टिनेसन घुम्ने ठाउँ आइसक्यो, त्यो हो हुमायूँ।
चलो भाइ।
यहाँबाट हामी निस्किनु पर्ने हुन्छ, निस्किँदैछौँ गाइज।
ल त रेखदेख गर्दै गर्दा गाडीको।
Let's go. So हामी आइसकेको छौँ हुमायूँ। सो गाइज, अहिले हामी घुम्न आएको ठाउँको नाम चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँले, हुमायूँ हेरिटेज साइट्स। सो यो चाहिँ हामी घुम्न अब जाँदैछौँ यहाँ इन्ट्री खोज्दै। हुमायूँ म्युजियमको भित्र आइसकेको छौँ फाइनली। यो म्युजियमको भित्र आइसकेको। सो गाइज, अहिले भर्खर एउटा गार्डले चाहिँ के भन्नु भने म्युजियममा चाहिँ अलाउड छैन अरे, त्यसको बाहिर बाहिर चाहिँ बनाउन सक्छौँ अरे, भित्र चाहिँ बनाउनु सक्दैनौँ अरे। अगर त्यहाँ बाइचान्स झुक्केर पनि बनायौँ भने चाहिँ सिसी क्यामेराबाट देख्यो भने चाहिँ हाम्रो फेरि फोन, गोप्रो, क्यामेरा जे पनि छ गजब गर्न सक्छ अरे, उनीहरूले सिज गरिदिन सक्छ अरे। सो त्यही भएर अहिले बाहिर बाहिर चाहिँ बनाइरहेको छु मैले। अब यहाँ अँध्यारोमा त गोप्रोको अलिक कामै लाग्दैन, अनुहारै देख्दैन, यस्तो देखाउनु। हाम्रो यो टोलीहरू हाम्रै मात्र टोली हो। हाम्रो आमा चाहिँ एकदम डह्रो हुनुहुन्छ यार, आमा अहिलेसम्म थाक्नु भएको छैन। केटाहरू थाकेर म अघि सुत्छु भन्दै आमा अहिलेसम्म थाक्नु भएको छैन, हिँडेको हिँडै हुनुहुन्छ। सो गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो छ, बबाल देखिरहेको। गोप्रोबाट चाहिँ बनाउनु मिल्दैन भनेर मैले अहिले क्यामेराबाट, फोन क्यामेराबाट बनाइरहेको छु। अलिअलि मात्रै क्लिप निकालिरहेको छु। यो चाहिँ म्युजियम हो, खास गरी सबै म्युजियमहरू हो। यहाँनिर राजा बस्ने कुर्सी अहिलेसम्म यिनीहरूले म्युजियममा बनाएर राखिरहेको छ, राजा बस्ने कुर्सी। अनि राजाको यहाँ फेटा टोपी के भन्छ यो देख्न सक्नुहुन्छ। अनि राजाको तलवारहरू छ यहाँ।
पहिलेको तलवारहरू है यो।
सबै राजाहरूको है।
तलवारहरू राजाले कैँची, तलवार, छुरी यसरी चलाउँथे। त्यो बर्तन हजुर, पहिले कैँचीहरू सबै धारहरू यस्तो तलवार, कैँची यी पहिलेको राजाले।
कैँची यस्तो हुन्छ यो? के हो यो? राजाहरूको प्लेटहरू, राजाको बटुका प्लेटहरू।
यसले बचाउँथ्यो।
गोली सोली सबै रोक्छ।
सब गोली सबै रोक्छ, गोली रोक्छ।
राजाले लाउने है यो।
मुकुट सबै आर्मीले लाउँथ्यो पहिले। योहरूले आफ्नो शरीर बचाउँथ्यो, मर्न दिएन।
यहाँ गोली पनि छिर्दैन, तरवार पनि छिर्दैन।
छिर्दैन केही सबै यो।
फलामको सक्छ।
सबै फलामको तारको अहिलेसम्म जङ खाएको छैन। अहिले यो बर्तनहरू हो, भाँडा
बर्तनहरू रहेछ।
खाना खाने।
राजाहरू त उहाँहरू हुनुहुन्छ। यो चाहिँ त्यही म्युजियमभित्रको हो सिनहरू, जो तपाईँहरूले देखिरहनु भएको छ। सेम भनौँ न अब ताजमहल टाइपकै छ यहाँ, हेर्न तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ देखाउँदैछ ताजमहल टाइपकै छ, बट ताजमहल चाहिँ होइन यो सानो सानो। वाउ। सो यहाँ देख्न सक्नुहुन्छ गाइस, कस्तो दामी छ घरै जस्तो हेर्नु। बट यो उयो हो, प्रोजेक्टरले देखाइरहेको छ, बट रियलिस्टिक देखाइरहेको छ यो पनि प्रोजेक्टरले। यहाँ चाहिँ प्रोजेक्टरमा लडाइँहरू भएको, यहाँदेखि यहाँ गएर जितेको, जस्तो अङ्ग्रेजियनहरूले कसरी हडपेको थियो र कसरी इन्डियाले जित्यो भनेर यहाँ सबै कहानी देखाउँदैछ प्रोजेक्टरमा। यो सबै राजाहरूको सामानहरू जुन म्युजियममा राखेको छ। बुकहरू, नक्सा हेर्न सक्नुहुन्छ, हामीले टच गर्नु पाउँदैन, बाहिरबाट यस्तो हेरेर नक्साहरू यहाँबाट यहाँ जाने यस्तो यस्तो देखाउँथ्यो। अहिले गएको लाल किल्ला यस्तो थियो पहिला हेर्नु। अहिले अनि हामी हुमायूँमा छौँ, हुमायूँ। सब राजाको सामानहरू म्युजियममा राखेको छ, त्यसको बारेमा लेखेर त्यसको बारेमा भनेर यहाँ म्युजियममा बनाएर राखेको छ। राजाले खाने लोटा, पानीहरू खाने लोटाहरू, यो सायद केहीको होला, राजाको धनुषहरू बोक्ने के होला यो। निजाम भिस्ती क्यारियर, निजाम भिस्ती क्यारियर। सो यही थियो गाइज म्युजियमभित्रको। अब म बाँकी रिल्सहरू के नर्मलहरूको फोटोहरू खिचिदिन्छु, रिल्सहरू आफ्नो रिल्स फोटोहरू बनाउँछु है त। अब म यहाँबाट बाँकी बाहिरको देखाउँछु अहिले। फाइनल गाइज हामी चाहिँ म्युजियमबाट बाहिर आइसकेको छौँ र बाहिर आउँदाखेरि यस्तो सिन देख्न पाइसकेको छ। ए यहाँ गाइजहरू बसिराख्नु भएको छ। Welcome aunty. Aunty उहाँ फेरि आइसक्नु भएको छ। घर बस्दा बस्दा आन्टीलाई बोर लाग्यो अरे, अनि आन्टी फेरि आइसक्नु।
यहीँबाट जानुभएको होइन?
चेस।
यही बाटोबाट यहीँ उतार्नु भएको।
चेस। Thank you.
यो गोल घुमीहरू यहाँ
भाइ साहब।
5 बजे अब कुन ठाउँ जाने? अक्षरधाम कि कुतुब मिनार कहाँ जाने?
नाच्नु नाच्नु आन्टी, नाच। आन्टी एउटा स्टेप हानिदिनु त। सबैलाई देखि। हामी धौला न। Wide angle. Let's go guys. So guys हामी आइसकेको छौँ अक्षरधाम र यहाँ हाम्रो गाइजहरू निस्किँदै हुन्छ।
हेलो गाइस, ए चल्ली यहाँ पूजावाला छैन नि त त्यस्तो।
हामी चाहिँ अलरेडी आइसक्यौँ अक्षरधाम, बट नरमाइलो के भन्दाखेरि भित्र मोबाइल, गोप्रो, क्यामेराहरू केही अलाउड छैन, ब्लुटुथ चार्जर समेत हरायो, इयरफोन सुद्धा अलाउड छैन। त्यसले गर्दाखेरि अब यो सबै हामीले डिपोजिट गर्नुपर्छ अरे क्यामेराहरू, यो जति पनि छ आफूसँग इलेक्ट्रोनिक सामानहरू, यो सबै हामीले यहाँ डिपोजिट गरेर अनि मात्र भित्र जानु पाउँछ अरे।
अक्षरधाम।
त्यही त, फोनहरू सबै डिपोजिट गर्नुपर्छ अरे नि यहाँ।
हजुर, डिपोजिट फोन मिलेन, सारा डिपोजिट।
इलेक्ट्रोनिक सामानहरू केही मिलेन।
इलेक्ट्रोनिक पनि, डिजिटल घडी पनि।
ए घडीहरू पनि पाउँदैन?
नै घडी पाउँछ, डिजिटल घडी।
डिजिटल चाहिँ?
यहाँ डिजिटल घडी।
ओ यहाँ अब यहीँ गर्नुपर्छ र मेरो गोप्रोहरू यहीँ राखेँ।
विदाउट बैग वाले आगे चले जाओ।
Without bag?
हाँ, हम लोग गए थे ना, वहाँ से फिर बनना सारा रखना पड़ जाएगा, कुछ अलाउ नहीं है।
अँ।
स्वामीनारायण अक्षरधाम में आपका हार्दिक स्वागत है। अक्षरधाम में किसी भी प्रकार के इलेक्ट्रॉनिक उपकरण जैसे कैमरा।
फाइनल गाइज हामी चाहिँ अक्षरधाम घुमेर निस्किसकेको छौँ। यहाँ तपाईँ भर्खर हामीले फोन पाएर सबलाई फोनहरू बाँड्यौँ। एन्ड यो चाहिँ अक्षरधामको एक्जिट हो। हामी यहाँबाट अघि छिर्दाखेरि यहाँबाट छिरेको थियौँ। एन्ड फोन पाइयो, सबले फोन पाइसकेको छन् अहिले, यहाँ देख्न सक्नुहुन्छ।
फाइनली गाइज बल्ल बल्ल फोन पाइएको छ होइन।
यहाँ गफसफ हुँदैछ। सो अब हामी जाँदैछौँ घरतिर गाइज, किनकि हाम्रो मकसद चाहिँ यहीँ थियो। एन्ड हाम्रो आजको यो जुन टुर थियो यहीँ समाप्त भयो। अब यहाँबाट हामी जाँदैछौँ घरतर्फ। अब हामी यहाँबाट पहिला गाडीलाई कल गर्नुपर्ने हुन्छ। एन्ड म भ्लगिङ गाडीमा गर्नेछु, के थाहा यहाँ बिचमा यता जाँदा जाँदै अरू केही पनि देख्न पाइएला कि भनेर। ऊ गाडी हाम्रै त हो नि। सो जाँदैछौँ गाइज अब हामी। यतानिर सुधि कस्तो राम्रो देख्दैछ। अनि हाम्रो केटाहरू हिँडिरहेछन् यहाँ यसरी। हाम्रो गाडी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट हामी निस्किन्छौँ। सो यहाँबाट अब हामी निस्किन्छौँ। हाम्रो गाडी यहाँ आइसकेको छ। अब यहाँ बुनु आन्टी छिर्नुभयो, अब यहाँ आन्टी जानुहुँदैछ, बुनु आन्टी। यहाँ सबैजना। एकछिन ढोका लाउनु, एकछिन ढोका लाउनु। केटीहरू छैन, लु हिँड्छ, हिँड, हामी लाग्छ।
जल्दी करो बेटा, जल्दी करो।
खै के भयो? हामी चढिसकेको छौँ बसमा, सबैजना यहाँ बसिसकेको छ। एन्ड हाम्रो उयो यहीँ सकेको छ। आजको भ्लग हेरेर हजुरलाई के कस्तो लाग्यो भनेर म अहिले यो भन्नेवाला छुइनँ। यो म आधी बाटोमा पुगेपछि भन्छु, जब हामी घर पुग्नेवाला हुन्छौँ। एन्ड फाइनल गाइज, अहिले चाहिँ हामी सबैजना घर आइसकेको छौँ हाम्रो टुर सकेर। तपाईँहरूले भ्लगमा हेरिसक्नुभयो होला के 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 देखाएको छु, कहाँ कहाँ गयौँ, के के गयौँ भने। हामी डेस्टिनेसन हामीले फिक्स गरेको थियौँ, बट चार पाँच डेस्टिनेसन कम्प्लिट भयो। तपाईँहरूले देखिहाल्नुभयो होला। अहिले चाहिँ हामी सबैजना आएर यहाँ बसिरहेको छौँ सर्टसँगले, सबै थाकेर आमामा। एन्ड आजको भ्लग हेरेर हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। भ्लग हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। And thank you so much for हाम्रो बुनु आन्टीलाई, उहाँले प्लान गरेको चिज हो यो होइन, सबैजना फ्यामिली एकसाथ भएको बेला घुम्न जाउँ भनेर।
त्यही त, हामीले त्यतिखेर खाएको केही स्न्याक्सहरू सानो तिनो के खानु पर्यो भनेर
एन्ड बुनु aunty, thank you aunty, thank you so much आजको लागि। एकदम मेमोरेबल टुर भयो हाम्रो।
होइन।
यस,
Thank you so much.
And
मेरो साथ सबैजना मिलेर घुम्यो फिर्यो, मलाई बहुत खुसी लाग्यो। सबैजना मिलेर बच्चाहरू साथमा मिलेर घुम्यो। अनि साथमा आमा पहिलोपल्ट भेनाले पनि दिल्ली घुम्नु भयो, त्यो सुनेर बहुत खुसी लागेको छ। बाँकी अझै अर्को ठाउँहरू घुमाउने ठाउँहरू भएन, घुमाउनु बाँकी नै छ। अनि अब त्यतिखेर फेरि अर्को भ्लग बनाउँला।
मौका पायो भने त्यो पनि घुम्नुपर्छ होइन, एन्ड मौका भयो भने त्यो पनि घुम्नुपर्छ बाँकी रहेको ठाउँहरू।
यस।
सो यसरी नै भ्लग आउने।
तिनीहरूको पूर्वजहरू नेपाली नै थिए क्या।
एकचोटि हात। एन्ड यसरी नै आजको भ्लग कम्प्लिट भएको छ। भ्लग हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys, love you.
ਪਾ ਕੇ ਰੱਖ ਲੈ ਪੱਲੇ ਵਿੱਚ ਮੁਖੜਾ।